यति बेला भुन्टीलाई निकै नै दुःख दिइरहेको अवस्था छ। भूपेन्द्रको परिवारले भने अब त्यो भूपेन्द्रको परिवारलाई दुःख दिनको लागि र भूपेन्द्र भुन्टीको नराम्रो हल्ला फैलाएर कसले यस्तो आगो लगाइरहेको छ भन्ने कुरो अब पत्ता लगाइसकेको अवस्था हामीले देखेका छौँ दर्शकवृन्द। साँच्ची नै यति बेला टोकले र भुन्टीको कुराकानी गर्दाखेरि उपचारको लागि पैसा नभएर छटपटाइरहेका उनका दाई टोकले तथा केही गर्न नसकेर निरीह जस्तै बनेकी भुन्टीको कुरा सुन्दा आङ सिरिङ्ग नै गर्ने गर्छ दर्शकवृन्द। त्यति धनी परिवार छँदा छँदै पनि केही गर्न नसकेका ती उनका भूपेन्द्र भने दर्शकवृन्द ठुला ठुला कुरा गर्दै हिँडिरहेका छन्। आफ्नी आमालाई उपचारको लागि भन्दै काम खोज्न हिँडेकी भुन्टीलाई हस्पिटल जानै दिएनन् र काम खोज्न पनि दिएका छैनन्। किन आमाको तै उपचार तिमीले गर्नु पर्यो, उपचार गर्ने तिम्रो दाइ छँदैछ त हस्पिटलमा, उसले गर्छ त भन्दै उनलाई लचार पछार गर्दै घरतिर लगेको अवस्था थियो दर्शकवृन्द। हो दर्शकवृन्द, त्यति हुँदै गर्दा पनि उनी नटमाइकन घरतिर आएकी थिइन्। घरमा लगेर थुन्ने जस्तो कुरा गरेर हिँडेका ती भूपेन्द्रले भने लछार पछार गर्दै घरको गेटसम्म ल्याइ पुर्याएका थिए। उता टोकले भने आफ्नी श्रीमती पूर्णिमालाई फोन गर्नुभन्दा आफ्नो ससुरा बुवासँग फोन गर्नु बेस हुन्छ भन्दै उनलाई फोन गरेका थिए। फोन गर्दै गर्दाखेरि दर्शकवृन्द उनले भनेका थिए, पाउन त पाउनुहुन्छ नि ज्वाइँ, घर छोडेर आजसम्म बेपत्ता भइसकेपछि हुँदा खाँदाको यस्तो घर छोडेर किन चाहिँ जानुभएको भन्दै उनलाई थर्काएपछि दर्शकवृन्द उनले भनेका थिए टोकलेले कि मैले मेरो रहरले घर छोडेको होइन बुवा, मेरो आमा बिरामी हुनुहुन्छ, मलाई अहिले बेला पैसाको खाँचो छ, मलाई तपाईँले जति सक्दो सहयोग गर्नुपर्ने भयो, जति सक्नुहुन्छ धेरै पैसा चाहिएको छ, मेरी आमालाई आइसियुमा राख्ने कुरा भएको छ भन्दा उनले त्यहाँ ती ससुराले भनेका थिए कि मैले अब छोरीसँग कुरा नगरिकन अगाडि कुरा बढाउन सक्दैन भनेर भनिरहेका थिए। त्यति हुँदै गर्दाखेरि दर्शकवृन्द पूर्णिमासँग कुरा गर्दै गर्दा पूर्णिमाले त्यस्ता मान्छेलाई किन सहयोग गर्नु पर्यो, त्यस्ताले कहाँबाट तिर्छन् र पैसा भन्दै गाली गरिरहेको अवस्था हामीले देखेका थियौँ। उता तनाव र टेन्सनमा परेका टोकले र पूर्णिमा भने दर्शकवृन्द दुःख लाग्दो छ। उता सुकुमा आएर भुन्टीलाई साथ दिन्छन्, सहयोग गर्छिन् भन्ने त्यो पनि हाम्रो कल्पना मात्रै भएको छ। फिल्ममा सेलेक्ट भइसकेपछि अब अडिसनको लागि काठमाडौँ जाने भनेर उनीहरू तयारीकोतर्फ लागेको देखेका छौँ दर्शकवृन्द हामीले। अर्कोतिर उनकी चोथाले सासू बालकुमारीले भने दर्शकवृन्द अझै पनि जेलमा हालेनौ त त्यसलाई भन्दै थर्काइरहेको अवस्था हामीले देखेका छौँ। उनलाई थर्काउँदै गर्दाखेरि दर्शकवृन्द साँच्ची नै हामीले देखेका थियौँ कि अब तिमीले त्यसलाई जेल हाल्न सकेनौ भने तिमीले बिहे गर्नुपर्छ है, तिमीले बिहे गरेर तिमी चाहिँ अस्ट्रेलिया जाने केटासँग गयो भने पछि मलाई पनि लैजाउ न त्यही, म तिम्रो बाउसँग बस्दैन भन्दै छोरीसँग रोएकी छन् बालकुमारी। बालकुमारी रुँदै गर्दाखेरि उनले हुन्छ सोचौँला नि त आमा भनेर जवाब दिएकी छन्। अस्ट्रेलिया जाने राम्रो केटो छोड्नु हुँदैन, खुस्क्याउनु हुँदैन भन्दै उनले भनिरहेको अवस्था छ दर्शकवृन्द। हो यति बेलाको समयमा निकै नै दुःख र दर्द कष्ट लागिरहेको छ, किनभने ती भुन्टीलाई दुःख दिने परिवारको अब छिन्न भिन्न हुनेछ र उनीहरूलाई कानुनको कटघरामा उभ्याउनेछन् ती भुन्टीले पनि भनेर भन्न चाहे दर्शकवृन्द। हो दर्शकवृन्द, यति हुँदै गर्दाखेरि त्यहाँबाट जब ती भूपेन्द्र आफ्नो काम छ भन्दै कम्पनीमातिर लागेका थिए भने भुन्टीलाई गेटभित्र हुलेर गएका भुन्टी भने त्यहाँबाट निस्किएर अब यिनीहरूले भनेको मैले मान्दैन, मैले भनेको यिनीहरूले किन मान्दैनन् र भन्दै त्यहाँबाट निस्किएर आमालाई भेट्न जान निस्किएकी भुन्टी केही पर पुग्दाखेरि दर्शकवृन्द ओत लागेर बोलिरहेका थिए। शङ्करेका गुन्डाले भनिरहेका थिए अब हामीले ती भूपेन्द्रको परिवारलाई तहस नहस पारेर उसलाई बिजनेसमा पछार्नको लागि अब केही पनि टाढा जानु पर्दैन, किनभने उसको श्रीमतीलाई यति हेला गरेको छ शङ्कै शङ्काले आजसम्म भन्दै उनले सुनिरहेको थियो र अब त्यो सकिनेछ भन्दै भन्दाखेरि दर्शकवृन्द ती भुन्टीले सबै कुरा सुनेकी थिइन् र अब तेरो तै पो रहेछस् मलाई यस्तो गराउने, मेरो घर परिवारलाई यस्तो गराउने भन्दै भन्दाखेरि दर्शकवृन्द यति बेला साँच्ची नै उनले भनेकै थिइन् कि हामीलाई दुःख दिने अब तेरो दिन अब सकिनेछ र मलाई दुःखमाथि दुःख दिने ती भूमिका र भीमको पनि के हाल गर्छु र आफ्नै श्रीमानको पनि के हाल गर्छु भन्दै अब भुन्टी त्यहाँबाट अगाडि बढेको हामीले देखेका थियौँ दर्शकवृन्द। साँच्चै पनि दर्शकवृन्द गत एपिसोड अब हामीले अर्को एपिसोडमा पक्कै पनि दर्शकवृन्द भुन्टीले अब न्याय पाउनेछिन् र भुन्टीले अब ती गुन्डाहरूलाई समय थाहा पाइसकेपछि कारबाही गर्नेछिन् र अबको एपिसोडमा पनि ती भुन्टीलाई दुःख दिनेछन् भूपेन्द्रले, किनभने प्रमाण भेटिएको छैन अझै पनि र भुन्टीलाई अझै दुःख दिन खोज्नेछन् ती भूपेन्द्र र उनका परिवारले ती शङ्करले भनेको होइन भनेर जित्नेछन् पनि भनेर भन्न चाहे दर्शकवृन्द।
यति भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु।